आउनका लागि अध्यक्षको आसन ग्रहण गराउनु पर्ने हुन्छ। त्यसैले यस उद्घाटनको कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन मदन भण्डारी स्पोर्ट्स एकाडेमी सैनामैना नगर कमिटीका अध्यक्ष आदरणीय एमलाल खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सभाका प्रमुख सचेतक, युवा नेता, अनरासिबीका पूर्व केन्द्रीय अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य माननीय आदरणीय दाजु खिमलाल भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी प्रदेश नम्बर 5 का प्रमुख सचेतक, युवा नेता, यस क्षेत्रका ढुकढुकी आदरणीय भूमेश्वर ढकालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यस प्रथम सैनामैना मदन भण्डारी भलिबल प्रतियोगिता 2075 मा अतिथिको आसन ग्रहण गरिदिनु हुन सैनामैना नगरपालिकाका प्रमुख आदरणीय दाजु चित्रबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी सैनामैना नगरपालिकाका उपप्रमुख बिना राणाज्यूलाई म अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गराउने क्रममै कञ्चन गाउँपालिकाका प्रमुख गोकर्ण छेत्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी प्रदेश नम्बर 5 का प्रदेश सदस्य आदरणीय दाजु भूमिलाल सापकोटाज्यूलाई म अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी प्रदेश नम्बर 5 का प्रदेश सदस्य रामप्रसाद भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटी सचिवालय सदस्य यस मदन भण्डारी स्पोर्ट्स एकाडेमीका सल्लाहकार आदरणीय नरबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी जिल्ला कमिटी सचिवालय सदस्य, सैनामैना संयोजक एवं यस मदन भण्डारी स्पोर्ट्स एकाडेमीका नगर संयोजक आदरणीय खुसीराम चौधरीज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला कमिटी सचिवालय सदस्य अर्थात् अथवा यस मदन भण्डारी स्पोर्ट्स एकाडेमी सैनामैना नगर कमिटीका सल्लाहकार पनि हुनुहुन्छ उहाँ चेतनारायण नेउपानेज्यूलाई अतिथिको आसन ग्रहणका लागि म विनम्र अनुरोध। जिल्ला कमिटी सदस्य शोभा गेवालीज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस एकाडेमीका सल्लाहकार एवं जिल्ला सदस्य जीवनाथ पाण्डेज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी जिल्ला कमिटी सदस्य एवं यस मदन भण्डारी स्पोर्ट्स एकाडेमी सैनामैना नगर कमिटीका सल्लाहकार आदरणीय कृष्ण घिमिरेज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय रामप्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी जिल्ला सदस्य नजर कुमारी श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मिन प्रसाद पौडेलज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गराउने क्रममै मदन भण्डारी स्पोर्ट्स एकाडेमी प्रदेश नम्बर 5 का अध्यक्ष आदरणीय दाजु नरबहादुर घरती मगरज्यूलाई स्टेजमा आई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म पुनः विनम्र अनुरोध गर्न चाहन्छु। अध्यक्ष, जिल्ला अध्यक्ष आदरणीय योग गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया स्टेजमा आई अतिथिको आसन ग्रहणका लागि म अतिथिको आसन ग्रहण गर्नका लागि यसै हामीले प्रतियोगिता गरेको क्षेत्र राखेको छु। नेपाल कम्युनिस्ट पार्टीका जिल्ला कमिटी सदस्य द्रोण जीसीज्यूलाई अतिथिको आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। यसैगरी जिल्ला कमिटी सदस्य दीपिका शर्माज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसैगरी सैनामैना नगरपालिका वडा नम्बर 11 का कार्यवाहक वडा अध्यक्ष रामप्रसाद भुसालज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसैगरी शहीद नारायण पोखरेल रामापुर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख यदुलाल पन्तज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी परुवा बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय शैक्षिक व्यक्तित्व चित्रबहादुर केसीज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी वडा नम्बर 2 का वडा अध्यक्ष कामदेव भूषालज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 3 का वडा अध्यक्ष रत्नबहादुर पौडेलज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। हामीसँग विभिन्न अतिथि महानुभावहरू आउने क्रम जारी नै रहेको छ। वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर कार्कीज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसैगरी वडा नम्बर 5 का वडा अध्यक्ष परशुराम सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। मैले देखिराखेको छु सैनामैना नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष बसन्त पाण्डेज्यूलाई कृपया अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसैगरी वडा नम्बर 7 का वडा अध्यक्ष दिलाराम बेलबासे कृष्णज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसैगरी सैनामैना नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रामशरण नेउपानेज्यूलाई अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसैगरी वडा नम्बर 9 का वडा अध्यक्ष डोलराज भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अनरासिपी रूपन्देहीका जिल्ला अध्यक्ष लेखनाथ खनालज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी सैनामैना नगरपालिकाका कार्यपालिका सदस्य कल्पना कुँवरज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसैगरी नगरपालिकाका कार्यपालिका सदस्य नन्दलाल सुवर्णकारज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्न चाहन्छु। हामीसँग विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूको पनि बाक्लो उपस्थिति रहेको छ। सैनामैना उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष दुर्गा गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नै निकै सहयोग गरिरहनुभएका जिल्ला भलिबल सङ्घ रूपन्देहीका महासचिव एवं जनप्रिय स्पोर्ट्स क्लबका अध्यक्ष किशोर राणाज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल कम्युनिस्ट पार्टी वडा नम्बर 10 का वडा अध्यक्ष वडा प्रमुख कृष्ण घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी इलाका प्रहरी कार्यालय सालझन्डीका प्रहरी इन्चार्ज कुशल प्रहरी अधिकृत दिपेश बस्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाली काङ्ग्रेस सालझन्डी सभापति भानुभक्त भण्डारीज्यूलाई अतिथिको आसन ग्रहणका लागि म अनुरोध गर्दछु। यसैगरी नेपाल कम्युनिस्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी सशस्त्र प्रहरी चन्द्रौटाका इन्चार्ज निर्बहादुर मल्लज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस प्रतियोगितालाई सफल तुल्याउनका लागि विभिन्न क्षेत्रबाट हामीलाई आर्थिक प्रायोजन गर्नुहुने लाली चाउचाउ, यसैगरी लाली चाउचाउ प्रोडक्टका म्यानेजर अथवा प्रतिनिधि जो कोही हुनुहुन्छ अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी राष्ट्रिय जनमुक्ति वडा नम्बर 10 का ज्ञानबहादुर सोमवारीज्यूलाई अतिथिको आसन ग्रहणका लागि म अनुरोध गर्दछु। झिमझिमे सामुदायिक वन उपभोक्ता समूहका उपाध्यक्ष कुलबहादुर घरतीलाई मैले देखिराखेको छु। यस प्रतियोगितालाई सफल तुल्याउनका लागि विभिन्न क्षेत्रबाट विभिन्न मिडियाबाट पाल्नुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई एकमुष्ट रूपमा आफ्नो स्थानमा अतिथिको आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। म सम्झिन चाहन्छु साना आदरणीय कमल अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद सञ्चालक दीपक नेपालीजी। यस प्रथम सैनामैना मदन भण्डारी भलिबल प्रतियोगिता उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि राष्ट्रिय सभाका प्रमुख सचेतक एवं युवा नेता माननीय खिमलाल भट्टराईज्यू, विशिष्ट अतिथि प्रदेशसभा सदस्य माननीय भूमेश्वर ढकालज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू तथा यस संस्थाका विशिष्ट सल्लाहकारज्यूहरू, सहयोगी दाताहरू, यस कार्यक्रमका विभिन्न संयोजकज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित संस्थाका सदस्यज्यूहरू, खेललाई मर्यादित बनाउन खटिनुभएका रेफ्रीज्यूहरू, सुरक्षा निकायहरू, उपस्थित आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा म यस कार्यक्रम संयोजकको हैसियतले यस कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्। सर्वप्रथम त आउँदै गरेको हिन्दूहरूको महान पर्व विजय दशमीको शुभकामना, दीपावली र छठ पर्वको यहाँहरूलाई परिवारलाई सुख समृद्धि र उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। सबैका लागि खेलकुद भन्ने नारासहित यस खेलको विकास र समृद्धि गर्ने उद्देश्यले यो खेल प्रतियोगिता आयोजना गरिएको हो। विभिन्न चुनौती र समस्याको समाधान गर्दै सबैको साथ र सहयोगले भलिबल प्रतियोगिता आयोजना गर्न सफल भइरहेका छौँ। यहाँहरूको साथ र सहयोगले पनि यस मदन भण्डारी स्पोर्ट एकाडेमी सैना मैना नगर कमिटीले उच्च सम्मान र आभार प्रकट गर्दछ। आगामी दिनमा समेत यहाँहरूको सहयोग र सल्लाह साथले अझ उत्कृष्ट भव्य कार्यक्रम गर्न प्रयत्न रहनेछ। यस संस्था मार्फत खेल र खेलाडीको क्षमता विकास गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्तरमा समेत राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा समेत ख्याति बनाउन सक्ने खेलाडी उत्पादन गर्ने कार्यमा हामी सदैव लाग्ने विश्वास समेत दिलाउन चाहन्छौँ। अन्त्यमा हामीलाई समय दिएर कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, सबै संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुबा, दिदी, दाजुभाइ, दिदीबहिनीहरूलाई पुनः यस संस्था र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। जय खेल, जय खेलाडी, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद। यस भलिबल प्रतियोगिताका संयोजक एवं मदन भण्डारी स्पोर्ट्स एकाडेमी सैनामैना नगर कमिटीका कोषाध्यक्ष आदरणीय कमल अर्यालज्यूलाई ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीका टेकनारायण रेग्मीज्यूलाई कृपया अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी आदरणीय समाजसेवी व्यक्तित्व लोकमणि भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसैगरी यस प्रतियोगितालाई विशेष सहयोग गर्नुहुने रामप्रसाद भूषालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। आजको पहिलो उद्घाटन खेल मणिमुकुन्द सेतो भर्सेस सशस्त्र प्रहरी चन्द्रौटाका बीचमा हुनेछ। त्यसै महानुभावहरू, हामी अब राष्ट्रिय गान मार्फत कार्यक्रमलाई अगाडि बढाउन गइराखेका छौँ। प्राविधिक मित्रलाई राष्ट्रिय गान उठाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया स्टेजमा रहनुहुने कृपया राष्ट्रिय धुन उठाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस सँगसँगै उपस्थित रहनुभएका धन्यवाद।
हामीसँग अतिथि महानुभावहरू, विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरू व्यस्त समयका बावजुद पनि यो भव्य कार्यक्रम प्रदेश स्तरीय भलिबल प्रतियोगितामा समय छुट्याएर आइदिनु भएको छ। उहाँहरूलाई आयोजकको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। म नेपाल कम्युनिस्ट पार्टी प्रदेश नम्बर 5 का प्रमुख सचेतक आदरणीय युवा नेता भूमेश्वर ढकालज्यूलाई अनुरोध गर्न चाहन्छु, कृपया।
प्रथम मदन भण्डारी भलिबल प्रतियोगिता यो उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, राष्ट्रिय सभाका प्रमुख सचेतक कमरेड खिमलाल भट्टराईज्यू, सैनामैना नगरपालिकाका नगर प्रमुखज्यू र यो मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, खेलाडी साथीहरू, पत्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो तर्फबाट यहाँहरू सबैमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला आज यो खेलकुद आयोजना गरेर सालझन्डीमा फेरि एकचोटि हामी सबैको बिचमा एउटा उत्साह ल्याउने गरी जुन काम मदन भण्डारी स्पोर्ट एकाडेमीले सुरु गरेको छ, मदन भण्डारी स्पोर्ट एकाडेमीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा आज खेल, भलिबल खेल वास्तवमा हामीबाट लोप हुन थालेको छ। अत्यन्तै लोकप्रिय खेल, सानो ग्राउन्डमा पनि खेल्न सकिने खेल, थोरै पुँजीले पनि सञ्चालन गर्न सकिने यो खेल आज हाम्रो बिचबाट क्रमशः लोप हुँदै गइरहेको छ। यो सन्दर्भमा आज हाम्रो पार्टीका पूर्व जननेता, पार्टीका पूर्व महासचिव कमरेड मदन भण्डारीको सम्झनामा, उहाँको स्मृतिमा आज यो जुन खेल आयोजना गरेको छ, यसले स्वाभाविक रूपमा खेल प्रेमी साथीहरूलाई, तपाईँ हामी सबैलाई यसले उत्साही बनाएको छ। आज हामीले खेलको कुरा गर्दा राष्ट्रिय स्तरमा जे जति खेलहरूले उन्नति र प्रगति गरिरहेका छन्, जसरी खेलाडीहरूलाई हामीले स्थापित गर्नुपर्ने हो, आज विगतका दिनहरूमा राज्यको तर्फबाट खेलाडीहरूलाई प्रोत्साहन गर्न हामीले सकेका थिएनौँ। खेलाडीहरूलाई प्रोत्साहन गर्ने, खेलाडीहरूलाई खेल नै मेरो सबै सम्पूर्ण चिज हो भनेर ढुक्क भएर खेल्न दिने त्यो वातावरण राज्यको तर्फबाट बनिसकेको थिएन। अब आज हामी यो खेलमा सबै खेलाडी साथीहरूलाई अब क्रमशः सरकारले खेलाडीहरूलाई आफ्नो सबै कुरा खेल नै हो, म यो खेलबाट नै मेरा सबै कामहरू, मेरा सबै पारिवारिक जिम्मेवारीहरू पुरा गर्न सक्छु भन्ने सोचका साथ सबै खेलाडीहरूलाई उत्साहका साथ मैदानमा उतार्ने वातावरण अहिलेको सरकारले गर्ने प्रयत्न गरिरहेको छ। आज खास गरी खेलले तपाईँ हामी सबैलाई एकीकृत गर्ने काम गरेको छ। चाहे हामी जहाँसुकै भएका मान्छे किन नहौँ, जुनसुकै राजनीतिक पार्टीमा छरिएर रहेका मान्छे किन नहौँ, जब खेल हुँदा बित्तिकै हामीले आफ्नो पार्टीलाई बिर्सन्छौँ। हामीले खेल भन्दा बित्तिकै आफ्नो गाउँ र ठाउँलाई बिर्सेर सिङ्गो देशको प्रतिनिधित्व गर्ने गरी हामीले आज बुझ्ने गरेका छौँ। यो सन्दर्भमा आगामी दिनमा खेलाडीहरूको जीविकोपार्जन गर्ने गरी, खेलको विकास गर्ने गरी, समग्र खेल जगतले राष्ट्रलाई संसारमा चिनाउने गरी त्यो हैसियतका साथ अब हामीले यो खेल क्षेत्रलाई विकास गर्न जरुरी छ। आगामी दिनमा अहिलेको सरकारले त्यो ढङ्गका कामहरू अगाडि बढाइरहेको छ। यहाँहरूलाई थाहै छ, अहिले भर्खरै मात्र केन्द्रीय सरकारले आज राष्ट्रिय खेलकुद परिषदलाई कुन रूपमा अगाडि बढाउने, राष्ट्रिय खेलकुद परिषदलाई कसरी परिमार्जित गरेर अब देशका विभिन्न ठाउँमा खेललाई अलि व्यवस्थित गरेर लैजान सकिन्छ भन्ने सन्दर्भमा आज छलफल सुरु गरेको छ। जसरी हिजो राष्ट्रिय खेलकुद परिषद हुँदाहुँदै पनि त्यो राष्ट्रिय खेलकुद परिषदले देशका कुना कुनासम्म पनि खेललाई लैजाने कुरामा केही समस्या देखेको थियो। अब त्यसलाई परिमार्जित गरेर, त्यसका नीतिहरूलाई परिमार्जित गरेर, त्यसका कानुनहरूलाई परिमार्जित गरेर हामीले स्थानीय तहसम्म हामीले खेलको क्षेत्रलाई विस्तार गर्ने गरी अहिले जुन तीनवटा सरकारको कन्सेप्ट छ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको जुन अवधारणामा हामी अगाडि बढिरहेका छौँ, यो अवधारणाको आधारमा खेल क्षेत्रलाई पनि व्यवस्थित गरेर अगाडि लैजानुपर्छ भन्ने सोचका साथ आज केन्द्रीय सरकार अगाडि बढिरहेको छ। यो ढङ्गले हामीले खेललाई अब एउटा देशको एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा लिएर हामी अगाडि जान चाहन्छौँ। यो सन्दर्भमा आज मदन भण्डारी स्पोर्ट एकाडेमी सैना मैनाले यो खेल आयोजना गरेर यहाँका खेलाडीहरूको बिचमा उत्साह थपाएको छ, खेलाडीहरूको बिचमा प्रतिस्पर्धाको भावनालाई अगाडि बढाएको छ। अब सबै खेलाडी साथीहरूले मित्रपूर्ण तरिकाले यो खेलमा सहभागी भएर आफ्नो जिम्मेवारीलाई पुरा गर्नुहुनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। हामी खेलको मैदानमा छौँ, सबै खेलाडी साथीहरू फिल्डमा आइसक्नुभएको छ। अब धेरै ढिला नगरिकन हामी यो खेललाई सुरुवात गर्न चाहन्छौँ। यस अर्थमा म नजिकै आइरहेको हामी सबै नेपालीहरूको महान चाडहरूको सन्दर्भमा यहाँहरू सबैलाई हार्दिक शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्दै यो खेल सफलताको शुभकामना सहित मेरा भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। आजका यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टी प्रदेश नम्बर 5 का प्रमुख सचेतक युवा नेता माननीय भूमेश्वर ढकालज्यूलाई साँच्ची नै खेलकुदको विकासका लागि मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आफ्ना कदमहरू अगाडि बढाइराखेको छ, त्यसमा शुभकामना सहित महत्त्वपूर्ण बनाइराख्नु भएकोमा धेरै धेरै धन्यवाद। आजका विशिष्ट अतिथि माननीय भूमेश्वर ढकालज्यूलाई मणिमुकुन्द भलिबल क्लब निलो भर्सेस सशस्त्र चन्द्रौटाका खेलाडी साथीहरू मैदानमा तयारी अवस्थामा रहनु भएको छ। अब हामी रेफ्रीज्यूहरूलाई पनि तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले देखिराखेको छु कञ्चन गाउँपालिकाका प्रमुख आदरणीय गोकर्ण छेत्रीज्यूको गरिमामय उपस्थिति भएको छ। कृपया स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस लगत्तै अर्को खेल शहीद नारायण पोखरेल रामापुर बहुमुखी क्याम्पस भर्सेस मुर्गिया युथ क्लब मुर्गियाका बीचमा प्रतिस्पर्धा हुनेछ। तसर्थ उक्त टिमका खेलाडी साथीहरू पनि तयारी अवस्थामा बसिदिनु हुन सैनामैना नगर कमिटीले आयोजना गरेको प्रथम सैनामैना मदन भण्डारी भलिबल प्रतियोगिता 2075 को प्रमुख अतिथिको रूपमा आफ्ना शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन राष्ट्रिय सभाका प्रमुख सचेतक युवा नेता अनुराग पूर्व केन्द्रीय अध्यक्ष नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य माननीय खिमलाल भट्टराईज्यूलाई म अनुरोध गर्दछु।
यस भव्य कार्यक्रमका आदरणीय सभापतिज्यू, विशिष्ट अतिथि प्रदेश सभाका माननीय सदस्य, प्रमुख सचेतक कमरेड भूमेश्वर ढकालज्यू, यस सैनामैना नगरपालिकाका मेयर आदरणीय चित्रबहादुर कार्कीज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, यस परिसरमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, खेलाडी साथीहरू र यो कार्यक्रमलाई भव्य बनाउनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण युवा साथीहरू, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। र मैले यो कार्यक्रमको बारेमा धेरै भन्नुपर्ने छैन भन्ने मलाई लाग्छ। कार्यक्रमको आयोजक सैनामैना मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा यो खेलकुद हुँदैछ। यो जिल्ला स्तरीय भलिबल प्रतियोगिता सम्पन्न हुँदैछ। म सर्वप्रथम यो भलिबल प्रतियोगिताको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज युवा साथीहरूले जुन जोसको साथमा यो कार्यक्रमको आयोजना गर्नुभएको छ, यो निश्चितै रूपमा यो सफल हुन्छ। र यहाँ जति पनि खेलाडी साथीहरू उपस्थित हुनुभएको छ, जतिवटा ग्रुपहरू हाम्रो बिचमा खेलाडीको रूपमा हुनुहुन्छ, उहाँहरू सबैलाई म सफलताको शुभकामना दिन चाहन्छु। र आज खेलकुदको विकासको लागि नेपाल सरकार, चाहे त्यो केन्द्रीय सरकार होस्, चाहे प्रदेश सरकार होस् अथवा स्थानीय सरकार, सबै यति बेला खेलकुदको विकासको निम्ति दत्तचित्त भएर लागिराख्नु भएको छ। केन्द्रीय सरकार पनि त्यसै रूपमा सक्रिय छ। आज अन्तर्राष्ट्रिय खेलकुदलाई, चाहे त्यो सार्क स्तरीय खेलकुद होस् वा राष्ट्रिय स्तरको खेलकुद होस्, यो खेलाडीहरूलाई, हाम्रो देशको खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरमा विकसित गर्नको लागि, हाम्रो देशको खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा उनीहरूलाई गतिशील बनाउनको लागि, स्तर वृद्धि गर्नको लागि, सक्षम तुल्याउनको निम्ति आज नेपाल सरकार क्रियाशील भइराखेको छ। सबै तहका सरकारहरू वास्तवमा खेलको महत्त्वलाई बुझेर, खेलाडीहरूको महत्त्वलाई बुझेर यसले हाम्रो देशको राष्ट्रियतालाई बलियो बनाउन सक्दछ, यसले हाम्रो देशको सामाजिक एकतालाई खदिलो बनाउन सक्दछ, सबैलाई मिलेर बस्न सिकाउन सक्दछ, एउटा अनुशासित वातावरण बनाउन सक्दछ भन्ने त्यो बुझाइको साथमा खेलकुदको विकासको लागि हामी सबै क्रियाशील भइराखेको स्थिति छ। युवा साथीहरू एउटा अन्यलको जिन्दगी बाँचिराखेको स्थिति थियो, तर आज जब यो देशमा एउटा नयाँ सरकार, नयाँ परिपाटी स्थापित भएको छ, अब मलाई लाग्दछ देशका युवाहरूमा एउटा खुसियाली छाएको छ। यति बेलाको यो परिवर्तित परिस्थितिमा देशका पढेका युवाहरू अथवा पढ्न नपाएका युवाहरू जो भए पनि आज चाहिँ जुन हिसाबले यति बेला एउटा नयाँ वातावरण बनिराखेको छ, सबै युवाहरूमा एउटा उत्साह छाएको छ भन्ने मलाई लाग्छ। म यहाँहरूको बिचमा खुसी साट्न चाहन्छु। यति बेला नेपाल सरकारले हिजोसम्म किन पढ्ने भन्ने हाम्रो बिचमा एउटा प्रश्न थियो। युवाहरूको बिचमा, किशोरहरूको बिचमा अथवा अभिभावकहरूको बिचमा पनि छोराछोरीहरूलाई किन पढाउने भन्ने एउटा प्रश्न मनमा थियो। छोराछोरीहरूले, युवाहरूले किन पढ्ने भन्ने एउटा प्रश्नवाचक चिन्ह थियो। तर आज नेपाल सरकारले जुन नीति र जुन कार्यक्रम ल्याएको छ युवाहरूको बिचमा, त्यसले एउटा नयाँ वातावरण सिर्जना गरेको छ। नेपाल सरकारले स्नातक तह उत्तीर्ण गरेका सचेत नागरिकहरू, शिक्षित युवाहरूलाई उनीहरूको सर्टिफिकेटको आधारमा 7 लाखसम्म व्यावसायिक कर्जा दिने, सहुलियत ऋण दिने जुन नीति ल्याएको छ, यसले हाम्रो सर्टिफिकेटहरूको मूल्य प्राप्त भएको छ र सर्टिफिकेटहरू आज मूल्यवान भएका छन्। अब नेपालमा कोही पनि शिक्षित बेरोजगार युवाहरू बेरोजगार हुनुपर्ने छैन। उनीहरूले व्यवसाय गर्न चाहे भने उनीहरूलाई सरकारले 7 लाखसम्म सर्टिफिकेट राखेर लोन दिने भएको छ। उच्च शिक्षाको लागि कुनै शिक्षित युवाले आफ्नो शिक्षालाई बढाउन खोज्यो भने गरिबीको कारणले पढ्न नपाउने स्थितिबाट आज ती युवा युवतीहरू मुक्त भएका छन्। उनीहरूलाई अगाडि शिक्षा आर्जन गर्नको लागि सरकारले ऋण दिने भएको छ, सहुलियत ऋण दिने भएको छ र यो व्यवस्था निर्देशिका बनाएर, नियमावली बनाएर त्यस खालको व्यवस्था यो सरकारले गरेको छ। आज कुनै युवा विदेशमा गएर नेपाल फर्केको छ, उसले व्यवसाय गर्न चाह्यो भने उसले आफ्नो व्यवसायलाई धरौटी राखेर, उसले आफ्नो प्रमाणपत्रलाई धरौटी राखेर 10 लाखसम्मको ऋण प्राप्त गर्न सक्ने भएको छ। महिला उद्यमीहरू, अब सबै युवा महिलाहरूका खुसीका दिन सुरु भएका छन्। कुनै पनि उद्यमी महिलाले अब उद्यम गर्न चाहेको स्थितिमा, कुनै व्यवसाय गर्न चाहेको स्थितिमा महिलालाई 10 लाखसम्म ऋण, सहुलियत ऋण दिने भएको छ। यस खालको नीति र कार्यक्रम सरकारको तर्फबाट हाम्रो बिचमा आइराखेको छ। मलाई लाग्दछ नेपालमा अब युवा बेरोजगार अथवा कोही युवालाई सरकारले काम दिन सकेन भने 100 घन्टासम्म, महिनाको 100 घन्टा अनिवार्य रूपमा काम दिने गरी सरकारले त्यो कार्यक्रम र त्यो नीति प्रस्तुत गरेको छ। यदि सरकारले काम दिन सकेन भने युवालाई बेरोजगार भत्ता दिने भएको छ। बेरोजगार भत्ताको व्यवस्था गर्ने गरी आज नयाँ कानुन बनिराखेको छ। नेपाल सरकार अब देशमा कोही पनि युवा बेरोजगार नहोस्, कोही युवा बाध्यतावश बेरोजगार भएको छ भने त्यो युवालाई बेरोजगार भत्ता दिने गरी सरकारले यस खालको नीति ल्याएको छ। त्यसकारण यो युवाहरूको बिचमा एउटा खुसीको सञ्चार हो, खुसीको कुरा हो भन्ने मलाई लाग्छ। र अब खेलकुदको विकास, व्यवसायको विकास र युवाहरूमा सिपको विकास गर्ने गरी यो सरकार अगाडि आइराखेको छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकार वास्तवमा युवा मैत्री हिसाबले अगाडि बढिराखेको छ। नेपाल सरकार विद्यार्थी मैत्री ढङ्गले यो सरकार अगाडि बढिराखेको छ, महिला मैत्री भएर अगाडि बढिराखेको छ। तल्लो वर्गका जनताहरूको उन्नति र प्रगतिको निम्ति नेपाल सरकार क्रियाशील भएर लागिराखेको छ। मैले यहाँहरूको बिचमा यो कुरा गरिरहँदाखेरि ज्येष्ठ नागरिकहरूको बारेमा, वृद्ध भत्ताको बारेमा हिजो हामीले चुनावको बेलामा जुन घोषणा गरेका थियौँ, यो सरकारको तर्फबाट गएको नीति कार्यक्रम र बजेटमा यो चिज नआउँदाखेरि गुनासाहरू जनताको बिचमा छन्, पार्टीका कार्यकर्ताहरूको बिचमा पनि छन्, जनताको बिचमा पनि यसका केही गुनासाहरू छन्। तर कुरा के हो भने हिजो यो सरकारले सरकार बनाइरहँदाखेरि हाम्रो राष्ट्रिय ढुकुटीको अवस्था के थियो? राष्ट्रिय ढुकुटी अत्यन्त कमजोर अवस्थामा हुँदाखेरि, ढुकुटी रित्तिएको अवस्थामा हुँदाखेरि त्यो कार्यक्रम हामीले बढाउन सकेनौँ, वृद्ध भत्तालाई बढाउन सकिएन। वृद्ध भत्ता राष्ट्रिय अर्थतन्त्र कमजोर हुनुको परिणाम हामीले गएको बजेटमा समावेश गर्न सकेनौँ। तर हामीले जुन वचनबद्धता जनताको बिचमा गरेका थियौँ, यसबाट यो सरकार बाहिर हुन सक्दैन। नेपाल कम्युनिस्ट पार्टीको सरकार, नेपाल कम्युनिस्ट पार्टी यसबाट भाग्दैन। आगामी बजेटबाट हामीले हिजो घोषणा गरेको ज्येष्ठ नागरिक भत्तालाई हामी अगाडि बढाउँछौँ। यो मात्रै होइन, जुनसुकै कार्यक्रम पनि हिजो कतिपयले खिसीटिउरीको विषय बनाए। हिजो केपी शर्मा ओलीले, अहिलेको सरकारका प्रधानमन्त्रीले तुइन हटाउँछु भन्दाखेरि, देशलाई तुइन मुक्त बनाउँछु भन्दाखेरि कतिपय मानिसहरू हाँसे, तर आज देश तुइन मुक्त भएको छ। अब दुई ठाउँमा मात्रै तुइनलाई पुलले विस्थापन गर्न बाँकी छ, बाँकी सबै ठाउँमा देश तुइन मुक्त भएको छ। हिजो लोड सेडिङ मुक्त हुन्छ देश भन्दाखेरि कतिपय मानिसहरूले हाँसोको विषय बनाए, तर आज देश लोड सेडिङ मुक्त भएको छ। मैले भन्न खोजेको कुरा के हो भने हामीले जुन हिजो तुइन मुक्त बनाउँछौँ भन्यौँ, हिजो हामीले लोड सेडिङ मुक्त नेपाल बनाउँछौँ भन्यौँ र आज रेल, देशमा रेल ल्याउँछौँ भनेर भनेका छौँ, पानी जहाज ल्याउँछौँ भनेर भनेका छौँ। सुकुम्बासी मुक्त नेपाल हुन्छ, सुकुम्बासीहरूले लाल पूर्जा पाउनेछन्, हामीले लाल पूर्जा दिन्छौँ, कृषिको आधुनिकीकरण हुन्छ, पर्यटनको विकास हुन्छ, उद्योग धन्दाहरू खोल्छौँ भनेर हामीले भनेका छौँ, पूर्वाधारको विकास हुन्छ भनेर भनेका छौँ। हो, यो जुन चिज नेपाल कम्युनिस्ट पार्टीले घोषणा गरेको छ, यो सरकारले घोषणा गरेको छ, निर्वाचनको बेलामा हामीले जुन चिज भनेका छौँ, यी सबै कुराहरूलाई हामीले पार लगाएर छोड्छौँ। यो देशमा समृद्धि सम्भव छ, यो देशलाई समृद्ध बनाउँछौँ, यो देशलाई विकसित बनाउन सम्भव छ। हो, हामीले हाम्रो देशको राजनीतिलाई त्यो दिशामा अगाडि बढाउँछौँ। सरकार त्यो कुरामा प्रतिबद्ध छ र अब वास्तवमा जनताको खुसीको लागि, जनताको सुखको लागि र देशको समृद्धिको लागि यो सरकार क्रियाशील भएर अगाडि बढिराखेको छ। अहिले आलोचनाका कुराहरू पनि, केही आलोचनाका कुराहरू पनि हामीले सुनिराखेका छौँ, तर आवश्यक पर्यो भने हामीले समीक्षा गरेर ती कतिपय हटाउनु पर्ने चिजहरू छन् भने कमजोरीहरूलाई हामी हटाउन सक्छौँ। तर कुरा के हो भने देश अब समृद्धिको बाटोमा अगाडि बढ्यो, देश समृद्धिको बाटोमा अगाडि बढ्छ। जनताको खुसियालीको लागि र सुखको लागि वर्तमान सरकार क्रियाशील छ। केन्द्रीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, हामी सबै खेलकुदको विकासको लागि, युवाको श्रीवृद्धिको लागि हामी क्रियाशील भए। यो प्रदेश स्तरीय भलिबल प्रतियोगिता, यहाँको भलिबल प्रतियोगिता यो सफल हुन्छ।
यो सफल बनाउनको लागि हामी आज यहाँ अतिथिहरू जे जति आएका छौँ, हाम्रो पनि केही दायित्व निश्चित रूपमा हुन्छ। त्यो दायित्व वहन गर्नको लागि हामी तयार छौँ र तपाईँहरू धेरै मेहनत गरेर आज यो खेलकुद प्रतियोगिता, भलिबल प्रतियोगिता गराइराख्नु भएको छ। आगामी दिनमा पनि तपाईँहरू यसरी नै अगाडि बढ्नुहोला। तपाईँहरूको साथमा हामी छौँ। टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सभाका प्रमुख सचेतक माननीय खिमलाल भट्टराईज्यूलाई। साँच्ची नै यस क्षेत्रको खेलकुदको विकासका लागि उहाँहरूले आगामी दिनमा आफ्नो तर्फबाट, आफ्नो कमिटीको तर्फबाट समग्र। अब हामी खेललाई अगाडि बढाउन गइराखेका छौँ। सम्पूर्ण खेलाडीहरू लाइनअप बसिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। त्योभन्दा अगाडि राष्ट्रिय अतिथि लगायत अतिथि महानुभावहरू खेलाडीसँग परिचय गर्नुहुनेछ। त्यस लगत्तै आजका प्रमुख अतिथिले म्याच रेफ्री थमन सिंह गुरुङलाई बल हस्तान्तरण गरेसँगै प्रथम सैना मैना मदन भण्डारी भलिबल प्रतियोगिता 2075 को औपचारिक उद्घाटन हुनेछ र खेलाडी साथीहरू लाइनबद्ध बसिदिनु हुन तल गई खेलाडीहरूसँग परिचित भइदिनु हुन अनुरोध गर्न चाहन्छु।
छेउबाट गर्नु न, छेउबाट, छेउबाट आउनु न।
हाम्रो यो औपचारिक कार्यक्रमको उद्घाटनमा हातमा हात साथमा साथ दिएर हामीलाई हौसला बढाइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। यो सँगसँगै प्रथम सैना मैना मदन भण्डारी भलिबल प्रतियोगिता 2025।